नमस्कार। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीको गिरफ्तारीपछि अहिले नेपालमा फेरि मिडियामा कस्ता व्यक्तिहरूले लगानी लगाएका छन् र कस्ता पात्रहरू मिडियामा आबद्ध छन्, कस्ता लेखकहरू आबद्ध छन्, कस्ता प्रकाशकहरू आबद्ध छन् र मिडियामा देशी विदेशी कस्तो लगानी छ भन्ने कुराको तीव्र बहस चाहिँ अहिले सिर्जना भएको छ। र अहिलेको युग बदलिएको छ। सोसल मिडियाले कर्पोरेट मिडियाहरूको सूचना प्रवाह गर्ने एकछत्र बजारलाई चुनौती दिएको छ र धेरै यथार्थताहरू अहिले के भन्दा सोसल मिडियाको कारण बाहिर चाहिँ आइरहेका छन्। र अहिले कान्तिपुर मिडिया ग्रुप लगायत यहाँका पत्रकार, प्रायोजित फन्डिङ लेखक र फन्डिङ बुद्धिजीवीहरू कहाँबाट, कुन स्रोतबाट र कसरी सञ्चालित छन् भन्ने कुरा पनि अहिले नेपाली के भन्दा चाहिँ बौद्धिक बजारमा यसको चाहिँ बहस चाहिँ सिर्जना भएको छ। अपवाद बाहेक नेपाली मिडिया विशेष गरेर युक्रेनमा जसरी युक्रेनमा पश्चिमाहरूले मिडिया मार्फत एउटा नेटोको मिसनमा छदमवार चलाएका थिए, नेपालमा पनि यहाँका मिडिया, लेखक, बुद्धिजीवी र फन्डिङ पत्रकारहरूले त्यसरी नै जस्तो वार चलाएका छन्। अन्तर्राष्ट्रिय हतियार माफिया जर्ज सोरोसको ओपन सोसाइटीले जसरी युक्रेनमा मिडियामाथि लगानी लगाएको थियो, त्यसै गरी नेपालमा पनि मिडियामाथि लगानी लगाएको छ। र जर्ज सोरोसको ओपन सोसाइटीसँग जोडिएका लेखक, बुद्धिजीवी, पत्रकार सबै अहिले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीको पक्षमा चाहिँ के भन्दा चाहिँ उभिएका छन्। जस्तो सन् 2017मा रुसी पत्रकार डगलस भ्यालेन्टाइनले एउटा पुस्तक प्रकाशन गर्नुभएको छ। उहाँको पुस्तक the CIA as organized crime पुस्तक हो, त्यो अत्यन्त चर्चित पुस्तक हो। उक्त पुस्तकमा पत्रकार डगलस भ्यालेन्टाइनले युक्रेनमा जर्ज सोरोस र रकफेलर जस्ता अमेरिकी जासुसी संस्था सिआइएसँग आबद्ध रहेका खरबपतिहरूले रुस विरुद्ध नाटोको योजनामा युद्ध र हिंसाको लागि कसरी लगानी लगाएका थिए भन्ने कुराको विस्तृत व्याख्या गर्नुभएको छ। र युक्रेनमा सिआइएले एउटा युएस सेन्टर भन्ने संस्था गठन गरेको थियो र युएस सेन्टरको मातहतमा 40वटा पश्चिमा गैर सरकारी संस्थाहरू आबद्ध थिए र त्यसले युक्रेनमा मैदान विद्रोहदेखि लिएर जेलेन्स्कीहरू तयार गर्दै युक्रेनलाई नाटोमा सामेल गरेर अहिले रुससँग युद्धमा धकेल्ने काम त्यस प्रकारका मिडियाहरूले गरेका थिए। र नेपालका मिडियाहरू पनि बाहिर जो सुकिला मुकिला अत्यन्त तपाईँको चाहिँ हाइफाईमा देखिन्छन्, यिनीहरूको पनि मिसन के हो भन्दाखेरि ठ्याक्कै जसरी युक्रेनमा युएस सेन्टर मार्फत सिआइएले त्यहाँका गैर सरकारी संस्थाहरूसँग समन्वय गरेर जेलेन्स्की उत्पादन गरेर जेलेन्स्की मोडलबाट रुस विरुद्ध भड्काउने गरेको थियो, यहाँ पनि के भन्दा चाहिँ चीन विरुद्ध चाहिँ भड्काउने कार्य चाहिँ गरिरहेका छन्। जस्तो मैले केही मिडियाहरूको नाम दिन चाहन्छु, जस्तो युक्रेनमा लगानी लगाउने तिनै जर्ज सोरोसले नेपालका केही मिडियाहरूमा केही साना देखिने मिडियाहरू, ठुला मिडिया जस्तो कान्तिपुर, अन्नपूर्ण पोस्ट, नागरिक, नयाँ पत्रिका जस्ता मिडियाको बारेमा त्यो पछि चर्चा गरौँला। अहिले साना मिडिया, साना र चर्चित मिडियाहरूमा कसरी लगानी लगाएको रहेछ हामीले, जस्तो सेन्टर फर इन्भेस्टिगेटिभ जर्नलिजमले सन् 2016मा जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनबाट $1,05,000 लिएको छ। मैले यो डलरमा भन्दैछु। त्यस्तै जस्तो हिमाल मिडिया कनकमणि दीक्षितहरूले चलाएको शिक्षक मासिकले सन् 2017मा $95,350 लिएको छ। यसै गरी मिडिया एकाडेमी नेपालले सन् 2017मा $40,000 लिएको छ। यसै गरी एन्टेना फाउन्डेसनले सन् 2018मा $67,951 लिएको छ। यसै गरी role of media to strengthen the governance system भन्दै चाँदनी नेपाल भन्ने एउटा संस्थाले सन् 2017 र 18मा गरेर 50,363 लिएको छ। यो मैले रकम चाहिँ के भन्दा चाहिँ डलरमा भनिरहेको छु। यसै गरी सेन्टर फर मिडिया रिसर्च नेपालले सन् 2017मा 23,396 लिएको छ भने सन् 2018मा 59,890 लिएको छ। यसै गरी सेन्टर फर इन्भेस्टिगेटिभ जर्नलिजम नेपालले सन् 2019मा 79,500 लिएको देखिन्छ। यसै गरी एउटा महिलाहरूको समूह छ सञ्चारिका समूह भन्ने, यसले सन् 2019मा 48,000 लिएको देखिन्छ। यसै गरी तानाबाना प्राली भन्ने एउटा संस्था छ, त्यसले सन् 2019मा $125,000 लिएको देखिन्छ। त्यस्तै बोजू बजै भन्ने एउटा संस्था छ, त्यसले सन् 2019मा $57,500 लिएको देखिन्छ। त्यसै गर्दै हिमाल मिडियाकै कनकमणि दीक्षितहरूको हिमाल साउथ एसियनलाई $130,000 दिएको देखिन्छ भने उज्यालो मल्टिमिडियालाई सन् 2017मा $279,000 र सन् 2018मा $260,000 र सन् 2019मा $50,630 चाहिँ दिएको देखिन्छ। यो यहाँका यसै गरी तपाईँको चाहिँ सेतो पार्टी, अनलाइन खबर लगायतका मिडियाहरूलाई पनि यसै गरी चाहिँ के भन्दा चाहिँ पैसा चाहिँ सम्प्रेषण गरेको देखिन्छ। अब बुझ्नुहोस्, यस प्रकारका मिडियाहरूले दिने समाचार र यस्ता मिडियाहरूमा लेख्ने लेखक, यस्ता मिडियाहरूले बनाएका बुद्धिजीवीहरूले सोसाइटीलाई चाहिँ के दिइराखेका छन् र सोसाइटीमा चाहिँ कस्तो समाचार चाहिँ सम्प्रेषण भइरहेको छ, यो त एउटा प्रतिनिधि उदाहरण। जस्तो प्रश्न कान्तिपुरको मात्रै होइन, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया र को मात्रै होइन, र कान्तिपुर मिडियाले कस्तो समाचार सम्प्रेषण गर्छ र कान्तिपुर मिडियाको यहाँका केही फन्डिङ र प्रायोजित पब्लिकेसनहरूसँग जस्तो कस्तो सम्बन्ध छ होइन, अब यसको पाटो पनि हामीले चाहिँ के भन्दा विश्लेषण गर्नुपर्ने हुन्छ। जस्तो कुनै पनि जस्तो फाइन प्रिन्ट, नेपालय, जस्तो हिमाल जस्ता यस्ता प्रायोजित फन्डिङ पब्लिकेसनहरू जहाँबाट पुस्तक प्रकाशन हुन्छन्, तपाईँले 63-64 पछि देख्नुभयो होला, फलानु पुस्तक 1 लाख बिक्री वितरण भयो, फलानु पुस्तक 50,000 बिक्री वितरण भयो, तर त्यो पुस्तकको कहीँ पनि कर तिरिएको छैन, के भन्दा राज्यलाई कर तिरेको चाहिँ देखिँदैन। यसरी 1000-2000 पुस्तक प्रकाशित गर्ने र त्यो पुस्तकलाई देखाएर त्यो पुस्तकलाई 1 लाख, 1.5 लाख, 2 लाख बिक्री भयो भन्ने प्रोपागन्डा गर्ने र यसरी नै त्यो विदेशी एजेन्सीको पैसा चाहिँ लिने र अनि तिम्रो आय स्रोत कहाँ हो भन्दाखेरि उनीहरूले चाहिँ के देखाउँछन् भन्दा यति लाख पुस्तक बिक्री भएको यसको स्रोत हो भनेर देखाउँछ। त्यसकारण अब जस्तो अहिले कैलाश सिरोहियाको सम्पत्तिको स्रोत के हो भन्ने कुरा त्यो पनि खोजीनीति गर्नुपर्छ भन्ने कुराको मुद्दा चाहिँ परिसकेको छ। र कैलाश सिरोहिया र कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया मात्रै होइन, कान्तिपुरमा काम गर्ने मात्रै होइन, नेपालका मिडियामा काम गर्ने व्यक्तिहरूको स्रोत के हो सबैको खोजी गर्नुपर्छ। तिनीहरू चढ्ने गाडीको स्रोत के हो, तिनीहरूको घरको स्रोत के हो, तिनीहरूको तलब कति हो, त्यो सबै कुरा चाहिँ खोजी गर्नुपर्छ। किनभने यिनीहरूको भनेको सम्पूर्ण रूपमा अवैध स्रोत हो र विदेशी एजेन्सीले नेपालभित्र परिचालन गर्न गरेको खर्चको स्रोत हो यिनीहरू कसैको पनि वैधानिक स्रोत छैन। त्यसैले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरुवा मात्र होइन, कान्तिपुर लगायतका मिडियामा काम गर्ने यहाँका पत्रकार, लेखक र बुद्धिजीवीहरूको पनि अब स्रोतको चाहिँ के भन्दा चाहिँ खोजी गरिनुपर्छ। जस्तो यो 62-63 पछि नेपालमा एउटा कान्तिपुर मात्रै होइन, एउटा नयाँ पत्रिका भन्ने स्थापित भयो र त्यसको संस्थापक अध्यक्ष सिआइएको बौद्धिक शाखा कार्टर सेन्टरका संयोजक दुमन थापा बन्नुभयो होइन। त्यसका सम्पादक कृष्ण ज्वाला देवकोटा केही समय बेलायतमा बसेर बेलायतको 10 सनको मोडलमा नेपालमा नयाँ पत्रिका ल्याइयो। यसले जुन पत्रिकाले नेपालमा जातीय, साम्प्रदायिक र द्वन्द्व सिर्जना गर्ने चाहिँ के भन्दा समाचार र विचारहरू निरन्तर सम्प्रेषण गर्दै आइरहेको छ। अब तपाईँ बुझ्नुहोस्, अमेरिकाका पूर्व राष्ट्रपति जिम्मी कार्टरको नामबाट स्थापित कार्टर सेन्टरका संयोजक अध्यक्ष भएर चलाइएको पत्रिकाले कस्तो मिसन चलाउँछ तपाईँहरूले चाहिँ आफै बुझ्नुहोस्। त्यसमा चाहिँ धेरै टिप्पणी गर्नु चाहिँ पर्दैन। अब तपाईँ यस्तै गर्दा चाहिँ अन्नपूर्ण पोस्टको तपाईँको चाहिँ प्रश्न आउँछ, जस्तो त्यति बेला प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो। केपी ओलीलाई भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयललाई लबिङ गरेर बालुवाटारमा भेटाउने अन्नपूर्ण पोस्टका के भन्दा मालिक रामेश्वर थापा हुनुहुन्छ, क्याप्टन रामेश्वर थापाले भेटाउनु। जब एउटा मिडियाको अध्यक्षले विदेशी गुप्तचर संस्थाको प्रमुखलाई प्रधानमन्त्री निवाससम्म पुर्याउँछ भनेपछि अब यहाँका तपाईँको चाहिँ पत्रकारहरूले कस्तो भूमिका चाहिँ निर्वाह गरिरहेका छन् होइन, र यहाँका राजनीतिक कर्मीहरू त्यो मिडियासँग कसरी चाहिँ जोडिरहेका छन्। अबको बहस होइन, अबको बहस कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको गिरफ्तारी र नागरिकता प्रकरणसँगै नेपालका मिडियाहरूमा कसको लगानी छ र कसको लगानी गरिएको छ भन्ने कुराको बहस चाहिँ अब चाहिँ के भन्दा केन्द्रित गर्न चाहिँ जरुरी छ। त्यसैले यो बहस कान्तिपुरमा मात्र सीमित चाहिँ गर्नु हुँदैन र यिनीहरूको स्रोत र साधन के हो त्यसको पनि अब चाहिँ छानबिन गर्नु पर्दछ।